नमस्कार, यहाँहरूमाझ म पुनः उपस्थित भएको छु। नोबेल पुरस्कार विजेताहरूको नाम कसले को को विजयी हुने सौभाग्य पाए र उनका महत्त्वपूर्ण योगदान के थियो, के कस्ता विषयमा अनुसन्धान गरे र समाजलाई के कस्ता कुन किसिमले चाहिँ यो महत्त्वपूर्ण रह्यो हो, त्यही विषयमा पुनः म यहाँहरूमाझ उपस्थित भएको छु। के तपाईँलाई थाहा छ सन् 1901 मा शान्तिमा नोबेल पुरस्कार पाउने पहिलो व्यक्ति को थिए र उनले के योगदान गरेका थिए? नोबेल पुरस्कार शान्तिको क्षेत्रमा सन् 1901 मा जुन स्थापना गरिएको थियो, यो पुरस्कार शान्ति स्थापना, युद्धको अन्त्य र मानवताको सेवा गर्ने व्यक्तिहरूलाई सम्मान प्रदान गर्न प्रदान गरिन्छ। र यहाँहरूलाई जानकारी नै छ, अल्फ्रेड नोबेलको नाउँबाट यो पुरस्कार, जुन उनका यो पुरस्कारको संस्थापक थिए, उनको नाउँमा प्रदान गरिने हो। र यो पहिलोपटक शान्तिको लागि 1901 मा पुरस्कार प्राप्त गर्ने व्यक्ति दुईजना थिए र ती व्यक्तिहरू हुन् हेनरी ड्युनान्ट र अर्का व्यक्ति चाहिँ फ्रेडरिक पासी हुन्। हेनरी ड्युनान्ट र फ्रेडरिक पासीले त्यस समयमा शान्तिको लागि, मानवताको लागि, मानव अधिकारको लागि महत्त्वपूर्ण कार्य गरे बापत यो पुरस्कार उनीहरूलाई प्रदान गरिएको थियो। र उनको योगदानले गर्दाखेरि रेड क्रसले विश्वभर लाखौँ जीवन बचाएको थियो, जुन संस्थाको उनीहरूले स्थापना गरेका थिए। पासीको विचारले अन्तर्राष्ट्रिय शान्ति वार्ताको जग बसालेको थियो। अब हामी यी दुवैजना महत्त्वपूर्ण व्यक्तिको यहाँको जीवनी र योगदानलाई चर्चा गर्ने कोसिस गर्छौँ। स्विजरल्यान्डको जिनेभामा सन् 1828मा मे 8 तारिकको दिन त्यो व्यक्तिको जन्म हुन्छ, त्यो बालकको जन्म हुन्छ, जसले विश्व शान्तिको एउटा आधारशिला राखेको पाइन्छ। त्यो व्यक्ति हेनरी ड्युनान्ट हुन्, जसको मृत्यु चाहिँ 1910मा स्विजरल्यान्डको हेडेनमा अक्टोबर 30 तारिकको दिन भएको थियो। उनी पेसाले व्यापारी थिए र सँगसँगै उनी एकजना महत्त्वपूर्ण मानवतावादी व्यक्ति पनि थिए। उनको विशेष योगदान चाहिँ के रहेको छ भनेदेखि रेड क्रस जुन हामीले विश्वव्यापी रूपमा मानव सेवाको लागि यो युद्धहरूबाट अथवा अन्य विपदाबाट आहत भएका व्यक्तिहरूको लागि जुन एउटा यो संस्थाले रेड क्रस संस्था जुन हो त्यसको संस्थापक उनी रहे। युद्धको जुन विभत्स अनुभव हुन्छ त्यो प्रत्यक्ष रूपमा ड्युनान्टले गर्ने मौका पाए। 1859 इस्वी सम्वतमा उत्तरी इटलीको सोल्फेरिनो सहरमा भीषण युद्ध चलिरहेको थियो। स्विस व्यापारी हेनरी ड्युनान्टले त्यहाँ हजारौँ हजारौँ इटालियन, फ्रेन्च र अस्ट्रियन सैनिकहरू एकअर्कालाई हत्या र घाइते बनाइरहेको दृश्य देखे। आफ्नै पहलमा उनले सहायता कार्यको त्यस बेलामा आयोजना गरेका थिए। सन् 1859मा सोल्फेरिनो युद्धको बर्बरताले ड्युनान्टलाई गहिरो प्रभावित गर्यो। कसको मन नपग्लेर उनले घाइते सैनिकहरूको जुन पीडा देखे र उनीहरूलाई सहयोग गर्न सक्ने एउटा संस्थाको परिकल्पना गरे। अ मेमोरी अफ सोल्फेरिनो यो नामले एउटा पुस्तक प्रकाशन गरे, जसमा एउटा योजना रहेको थियो सबै देशहरू, राष्ट्रहरू युद्ध मैदानमा बिरामी र घाइतेलाई मद्दत गर्न सङ्घहरू स्थापना गर्नुपर्छ, ती जुनसुकै पक्षका भए पनि। यो पुस्तकले युद्धको बर्बरता र मानवीय सहायता संस्थाको आवश्यकता उठाएको थियो। यसले रेड क्रसको स्थापना गर्ने विचारलाई प्रेरणा दियो र फलस्वरूप 1863 इस्वी सम्वतमा अन्तर्राष्ट्रिय रेड क्रस समितिको स्थापना भयो र त्यसपछिको वर्ष जिनेभा सम्झौता अपनाइयो। यो सम्झौतामा भनिएको के थियो भने स्थल युद्धमा घाइते भएका सबै सैनिकहरूलाई मित्रवत व्यवहार हुनुपर्छ, गरिनुपर्छ। चिकित्सा कर्मचारीहरूलाई सेतो पृष्ठभूमिमा रातो क्रसले संरक्षण गर्नेछ। सन् 1863 त्यो दिन रह्यो जस दिन चाहिँ होइन अन्तर्राष्ट्रिय रेड क्रसको स्थापना भयो। रेड क्रसको मुख्य उद्देश्य हामीलाई थाहा नै छ, युद्धका घाइते सैनिकहरूलाई निस्वार्थ सहयोग पुर्याउनु हो। युद्धका घाइते सैनिकहरूलाई निस्वार्थ सहयोग पुर्याउनु हो। ड्युनान्टको व्यक्तिगत जीवनमा भने आर्थिक समस्याहरूले गरिबी र सामाजिक सम्मान गुमाएका थिए, तर उनले स्थापना गरेको संस्थाले विस्तार पायो र उनका आधारभूत विचारहरूलाई क्रमिक रूपमा स्वीकृति मिल्दै गयो। ड्युनान्टका लागि यो ठुलो खुसीको कुरा थियो कि नर्वेजियन नोबेल समितिले उनको जीवनभरको कार्यलाई सम्मान गर्दै नोबेल पुरस्कार शान्तिको लागि प्रदान गरिएको थियो। यसै गरी उनको मानव सेवामा मुख्य गरेर योगदानको कुरा जुन हामीले माथि नै गरि पनि सकेका छौँ। जेनेभा सम्मेलनको 1864मा उनले आयोजना गरेका थिए भने जसले युद्धको समयमा मानवीय सहयोगलाई प्राथमिकता दिन अन्तर्राष्ट्रिय कानुनको चाहिँ विकास गरेको थियो। र त्यस्तै गरी अर्का पुरस्कार विजेता जुन फ्रेडरिक पासी हुन्, उनी फ्रान्समा सन् 1822मा मे 20 दिन जन्मेका थिए भने 90 वर्षको उमेरमा फ्रान्सको पेरिसमा 1912 जुन 12 तारिकको दिन देहावसान भएको थियो। उनी पेसाले अर्थशास्त्री थिए भने शान्ति अभियन्ताको रूपमा पनि आफूलाई राखेको थियो र विशेष उहाँको योगदान चाहिँ के थियो भने अन्तर्राष्ट्रिय शान्ति स्थापनाको लागि जुन अभियान सुरु गरे हो, त्यो नै महत्त्वपूर्ण उनको योगदान रहेको थियो। फ्रेडरिक पासीले आफ्नो सम्पूर्ण जीवन पेरिसमा बिताए। उनको परिवारमा फ्रेन्च नागरिक सेवाको गहिरो परम्परा थियो। उनका काका हिपोलाइट पासीले लुइस फिलिप र लुइस नेपोलियनको शासनकालमा मन्त्री पदमा समेत काम गरेका थिए। उनको प्रारम्भिक शिक्षा र करियर चाहिँ कानुनको शिक्षा लिएपछि पासी 22 वर्षको उमेरमा फ्रान्सको स्टेट काउन्सिलमा लेखापाल बनेका थिए। तर 3 वर्षपछि उनले नागरिक सेवाबाट राजीनामा दिएर अर्थशास्त्रको गहिरो अध्ययन ध्यान केन्द्रित गरे र 1857मा उनले मेलागेस इकोनोमिक्स भनेर पुस्तक प्रकाशित गरे। जसले उनलाई चाहिँ एक सिद्धान्तवादी अर्थशास्त्रीको रूपमा स्थापित गरे। उनका चर्चित लेखहरूमा यो फ्रान्सेली भाषामा रहेको छ Les Maximes et leur influence sur le développement de l'humanité, जुन चाहिँ 1866मा प्रकाशित भएको थियो भने माल्थस एट सा डक्ट्रिन जुन चाहिँ 1868 र एल हिस्टोरे ड्यु ट्राभेल 1873मा प्रकाशित भएका थिए। पासी स्वतन्त्र व्यापारलाई राष्ट्रहरूलाई एकतामा बाँध्ने माध्यमको रूपमा हेरिन्छ। उनी रिचार्ड कोब्डनका प्रशंसक थिए भने स्वतन्त्र व्यापारलाई निरस्त्रीकरण र युद्ध परित्यागको बाटो उनले ठानेका थिए। सन् 1867मा उनले Ligue internationale et permanente de la Paix भनेर स्थापना गरेका थिए। पासीले आफ्नो शान्ति प्रयासलाई संसदमा पनि निरन्तरता दिएका थिए। 1881मा इस्वी सम्वत 1881मा चेम्बर अफ डिप्युटिजमा निर्वाचित भएपछि उनले श्रमिक हितका लागि विभिन्न कानुनको समर्थन गरे, उपनिवेशवादको विरोध गरे र अन्तर्राष्ट्रिय विवाद समाधानका लागि मध्यस्थताको प्रस्ताव पेश गरेका थिए। त्यसैगरी सन् 1888मा पासीले रान्डल क्रेमरको नेतृत्वमा बेलायती सांसदहरूको टोलीसँग बैठक गरे र इन्टर पार्लियामेन्ट्री युनियन स्थापना गर्न सहकार्य गरे। यो सङ्गठन आज पनि विद्यमान छ र शान्ति स्थापनाका लागि सांसदको सदस्यहरूलाई प्रोत्साहन गर्छ। शान्तिको प्रेरक नामले उनी जीवित रहे। 5 दशकको शान्ति अभियानका लागि पासीलाई शान्तिका प्रेरक भनेर चिनिन्थ्यो। उनले सन् 1909मा आफ्नो अनुभवलाई फर ला प्याक्स पुस्तक मार्फत साझा गरे। यो पुस्तकमा उनले लिगको स्थापना, अन्तर्राष्ट्रिय सङ्घको निर्णायक चरण र हेग सम्मेलनको महत्त्वलाई विशेष रूपमा उल्लेख गरेका छन्। पासी एक प्रतिभाशाली वक्ता पनि थिए। उनले श्रोताहरूमा बौद्धिक चुनौती दिने, उच्च स्वरमा प्रस्तुति गर्ने र सादगीपूर्ण तर ठोस व्यवहार देखाउने बानीले धेरैलाई प्रभावित बनाए। फ्रेडरिक पासीको जीवनले शान्ति स्थापनाको महत्त्व र कूटनीतिक समाधानको प्रभावकारिता देखाएको छ। उनको योगदानले आज पनि विश्व शान्तिको लागि प्रेरणा दिन्छ। शान्ति अभियानमा उनको सक्रियता, फ्रान्स प्रुसिया युद्ध सन् 1870-71 पछि शान्तिका लागि उनले ठूला कदम चाल्न थाले। उनले द्वन्द्व समाधानका लागि कूटनीतिक वार्ताको सिफारिस गरे भने इन्टर पार्लियामेन्ट्री युनियन, जुन अगाडि पनि मैले उल्लेख गरेको छु, सन् 1889मा उनले यो संस्थाको स्थापना गरे, जसले अन्तर्राष्ट्रिय विवाद समाधान गर्न राष्ट्रहरूको बीचको संवादलाई प्रोत्साहन गर्यो भने यो संस्था हाल संयुक्त राष्ट्र सङ्घको पूर्ववर्ती संस्थाको रूपमा मानिन्छ। शान्ति र शिक्षा, उनले विश्व शान्तिका लागि युवा पुस्तालाई शिक्षित गर्नुपर्छ भनेर जोड दिए र सँगसँगै उनका विचारहरूले शान्ति स्थापनामा दीर्घकालीन प्रभाव पारेको छ। र आजको सन्दर्भमा हेनरी ड्युनान्ट रेड क्रस आज पनि प्राकृतिक प्रकोप र युद्धमा घाइतेहरूको उद्धारमा काम गरिरहेको यत्र तत्र सर्वत्र हामीले देखिराखेका छौँ, पाइराखेका छौँ। अनि फ्रेडरिक पासीको संयुक्त राष्ट्रसङ्घ र अन्य शान्ति संस्थाकोहरूको विचारधाराले पासीका सिद्धान्तलाई नै पछ्याएको हामीले पाउँछौँ। र जाँदा जाँदै निष्कर्ष संक्षेपमा हामीले के भन्न सकिन्छ भने हेनरी ड्युनान्ट र फ्रेडरिक पासीले मानव सेवाको लागि गरेको योगदान यो चाहिँ अमूल्य र अमर रहेको छ भने उनीहरूले देखाएको मार्ग आज पनि विश्वलाई प्रेरणा दिन्छ। शान्ति र सहकार्यको महत्त्व अझ बढ्दै गएको वर्तमान युगमा, वर्तमान समयमा उनीहरूको योगदानले हामीलाई सकारात्मक ऊर्जा दिन्छ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको जिज्ञासा, यहाँहरूको धारणा, सल्लाह, सुझाव कमेन्ट मार्फत आउने नै छ भन्ने मलाई आशा लागेको छ र थप यस्तै विषयवस्तुलाई लिएर म अर्को एपिसोडमा, अर्को श्रृङ्खलामा आउने छु। अहिलेलाई यहाँहरूमा ओझेल हुन्छु, बिट मार्छु। हस्त, धन्यवाद, नमस्कार।